यो अचारमा के के मिसाउनु भयो हजुरहरूले?
यो अचारमा के अरे तिल अनि सिलाम, तिल सिलाम खुर्सानी, के अरे तेल अनि फेरि मेथी, प्याज सबै गराएर खुर्सानी, आलु कोपी गराएको के अरे कस्तो हुन्छ खानेले खालन के अरे नखाए नखान्छन्।
हजुर। अलि बेस किन सुन्दैन। हजुर। हजुर हजुर। हजुर। हो।
केही भएन त नि आफै बनाएर खान्छन्।
मटर राख्यौ, मटर राखेको राखेको हो।
मटर पनि राखेको हो।
प्याज होइन?
अरू के राख्यो
प्याज पनि हो।
खै भन्नु भएन त हजुरले पुरै।
अरू के राख्यो?
ए प्याज नि भनेपछि प्याज, काँक्रो अनि फेरि गाजर सबै उके राखेको, मिठो भएन भने भोलि आफै बनाएर खान्छ।
ल, कसैलाई यस्तो अचार बनाउनु परे पर हाम्रो यहाँ माइजूलाई सम्झिनु होला, विशेष यता हाम्रो हजुरआमालाई सम्झिनु होला र यता हाम्रो आन्टीलाई सम्झिनु होला है।
हुन्छ, अब बनाउँछन् के अरे, मिठो हुन्छ कि हुन्छ?
यति राम्रो बनाउनु भयो, यति राम्रो बनाउनु भयो। ल,
बिहा बर्तीमा बोलाउनु
बिहा व्रतमा विशेष गरी अरू टाइममा भन्दा पनि बिहा व्रतमा उहाँलाई एकदम अचारको लागि भए पनि बोलाइदिनु होला है।
कसरी
लागि भयो नि बोलाइ।
ल,
भ्याइ नि आउँछ न, मेरो भान्जाले बोलाउन के भन्नु त हुन्छ नि।
अरू केही भन्नु छ भने भनिदिनुहोस् है।
नै दिनको त पर्दैन, यो त चला पऱ्यो, त्यसैले गर्ने हो के।
ए ल,
मलाई पर्छ नि, गर्न पर्छ फेरि।
एकदम।
छन् के भाइ बहिनी सबै बिहा गर्ने छन् नि त अझै, तिनवटा त छन् नि बिहा गर्ने, बर्तन त गरेँ।
हजुर हजुर।
हाम्रोमा नातिनी जन्मिन्छ।
हजुर एकदमै। ल,
तेरो तेरो यत्रो यति गर्दै आइयो।
होइन कि त्यही त छन् नि त, सबैको गर्नुपर्छ।
हो हो।
परेमा मैले गर्छु के। तर एउटा उसमा जान्न म, केमा भन्नुहुन्छ भने
अब राजेशका बिहामा
भन्नुहोस् भन्नुहोस्।
म एउटा बर्थडेमा जान्न,
गर्न परिवार
बर्थडेमा जानुहुन्न?
बर्थडेमा जान्न, अरू जे परे
हजुर हजुर। बर्थडेमा किन जानुहुन्न?
बर्थडेमा किन जान नि?
बर्थडेमा मैले नि बर्थडे मनाउन्न, त्यही भएर म बर्थडेमा जान्न।
हजुर हजुर। होइन, यस्तो नि, म मनाउनु पो भएन, जान त केही भएन नि त।
म जान्न कि मैले नि
मनाउन नि हुन्छ।
हजुर।
बोलाउन्न, मैले नि बोलाउन्न, अरूलाई नि बोलाउन्न, बर्थडेमा म जान्न जसरी।
ए ल, हो ल।